अरूलाई त्यस्तै व्यवहार गर्नुहोस् जस्तो व्यवहार अरूले तपाईँलाई गर्दा तपाईँ त्यसलाई सहज रूपमा लिन सक्नुहुन्छ। कति साथीहरूको, कति हाम्रा वरिपरि हुने मानिसहरूको बानी के हुन्छ भने कसैलाई प्याच भनिदिने के, उसले के सोच्छ होला, मैले बोलेका यी शब्दबाट, मैले राखेको यो भावहरूबाट उसको जीवनमा, उसको मानसपटलमा कस्तो असर हुन्छ होला भन्ने कुरा नसोचिकन के गर्ने, फ्याट्टै केही बोलिदिइहाल्ने है, तुच्छ शब्द के, नराम्रो शब्द। म तपाईँलाई के भन्छु भने तपाईँले बोलिरहेको एउटा शब्दले कसैको जीवन बर्बाद हुन पनि सक्छ है। तपाईँले व्यक्त गरेको एउटा भावले कसैको जीवन तहस नहस पनि हुन सक्छ, कसैको जीवन बिग्रिन सक्छ, कसैको घरबार बिग्रन सक्छ, कसैको सम्बन्ध बिग्रन सक्छ। त्यसकारण बोल्दाखेरि हजार पटक सोच्नुहोस्, मैले बोलिरहेको शब्द अर्कोले मलाई बोल्यो भने, अरूले मलाई त्यस्तै व्यवहार गर्यो भने म त्यसलाई पचाउन सक्छु कि सक्दिनँ, म त्यो कुरालाई सहन सक्छु कि सक्दिनँ, त्यो कुराले मेरो जीवनमा असर गर्छ कि गर्दैन, त्यो कुराले मेरो सम्बन्ध बिग्रन्छ कि बिग्रँदैन, मेरो परिवारमा उतार चढाव आउँछ कि आउँदैन भनेर तपाईँले धेरै पटक सोच्नुहोस्। अरूलाई चाहिँ जे पनि भनिदिने र अरूले बोलेको सानो कुरा पनि हामीलाई मनमा घोच्ने भयो भने यो चाहिँ राम्रो भएन। त्यसकारण बोली भनेको सामान्य कुरा होइन। तपाईँले बोलेको एउटा शब्दले, एउटा भावले ठुलो अर्थ राख्छ जीवनमा। बोल्दाखेरि सोच विचार गरेर बोल्ने गरौँ।